Let's see एउटा स्पिकरबाट त्यसको म्याग्नेट कसरी निकाल्ने यो आजको भिडियोमा। मसँग भएको स्पिकर चाहिँ हल्का कमजोर रहेछ, त्यही भएर यसलाई अलि बेस गरी दबाउँदाखेरि नि कुच्चिसकेको छ। तर म तपाईँलाई यस्तो गर्ने भनेर म भन्दिनँ, किनकि अलि रिस्की हुनसक्छ, यसको कुराहरू टुक्राहरूले हातमा काट्न सक्छ। यसलाई बिस्तारै निकालिदिनु होला यसरी अगाडिको खोल, र त्यसपछि हेर्न सक्नुहुन्छ एउटा स्क्रुड्राइभर लिनु होला, अनि त्यसपछि स्पिकरको म्याग्नेट र यसको यो फ्रेमको बिचमा यसरी अड्काइदिनु होला, जसरी मैले अड्काउँदैछु। अलिक बिस्तारै अड्काउनु होला, औँलामा नि लाउन सक्छ, त्यही भएर अलिक बिस्तारै बिस्तारै गर्नु होला। अलि रिस्की हुनसक्छ यो, औँलाहरूमा लाउने खतरा पनि हुनसक्छ, तर बिस्तारै गर्नुभयो भने लाउँदैन। र बाँकी यसरी घुमाउन पर्छ जसरी मैले देखाएँ यसलाई। हो यता यसरी अड्काइदिनु होला स्पिकर र यसको फ्रेमको बिचमा, अनि त्यसपछि यसलाई यसरी घुमाइदिनु होला, बिस्तारै बिस्तारै घुमाइदिनु। अनि त्यसपछि स्क्रुड्राइभरलाई यसरी हातले समातेर जुन जुन ठाउँमा लक भएको छ या जुन जुन ठाउँमा गमले टाँसेको छ त्यसमा गर्नु होला। अनि त्यसपछि निक्लिन्छ यसरी, र यसलाई पनि त्यसै तरिकाले यस्तै तान्दै घुमाउँदै निकाल्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो राम्रोसित निक्लिसकेको छ। र यसलाई यसरी तानिदिउँ अनि यो आयो, let's go. हेर्न सक्नुहुन्छ म्याग्नेट हातमा आइसकेको छ। बाँकी यसको टुप्पोहरूलाई तपाईँले स्यान्ड पेपरले घिच्न सक्नुहुन्छ या फिर प्लासले यसलाई यसरी निकाल्न सक्नुहुन्छ। यसलाई घिचिदिनु होला या केही गरिदिनु होला ताकि चोट नलागोस्। र बाँकी हेर्न सक्नुहुन्छ अब यसबाट हामी यो म्याग्नेटको मेन पार्टलाई निकाल्छौँ। यो पछाडिको पार्ट लुज छ भने तपाईँले यसको पछाडि स्क्रुड्राइभर यसरी घुसाएर यसलाई यसरी तानेर निकाल्न सक्नुहुन्छ। तर त्यो त्यसरी आएन, एकदमै साह्रो छ भने मसँग अर्को तरिका छ त्यसलाई निकाल्ने। मेरो केसमा चाहिँ यो लुजवाला परेछ भन्नाले पछाडिको कभर त्यति साह्रो सिधा जाम भएर हिँड्छ। हेर्न सक्नुहुन्छ इजिली मैले निकाल्न सकेँ यसको पछाडिको कभरलाई। र साथै यसको पछाडिको कभर र यो बिचको गोलो पार्ट बाँच्छ रहेछ, हेर्न सक्नुहुन्छ। यता यसरी टाँसिन पर्ने हो यो, तर निक्लियो रहेछ यो। र बाँकी हाम्रो म्याग्नेट आइसकेको छ, यति मात्रै बाँकी छ। अब यसलाई निकाल्नको लागि तपाईँले यसरी राखिदिनु होला र त्यसपछि माथिबाट ठोक्नु होला, एउटा प्लास या दह्रो कुराले स्क्रुड्राइभरलाई ठोक्नु होला, जसरी मैले गरिरहेको छु। यसमा अलिक टाइम लाग्न सक्छ तर यो निक्लिन्छ। हेर्न सक्नुहुन्छ निक्लिसकेको छ यहाँ। र फाइनली यो निक्लिभयो। Let's go. अनि यसरी तपाईँले म्याग्नेट निकाल्न सक्नुहुन्छ इजिली। हेर्न सक्नुहुन्छ म्याग्नेटको पावर, राम्रो म्याग्नेट छ यो। यसरी नै तपाईँले अरूहरू स्पिकर निकाल्न सक्नुहुन्छ र म एउटा सानो स्पिकर निकालेर देखाउँछु। यसलाई हामीले यसरी ठोक्ने प्रोसेसबाट गर्छु भन्नाले यसको स्पिकरको र फ्रेमको बिचमा राखेर त्यसपछि पछाडिबाट यो प्लासले यसरी ठोकिदिन्छु। यसरी नै निकाल्न सक्नुहुन्छ तपाईँले। यो हल्का सेफ हुन्छ अरू तरिकाहरूभन्दा। हेर्न सक्नुहुन्छ इजिली यो निक्लिसकेको छ र यसको कोइल पनि यता छ, यो हामीलाई चाहिँदैन। अब यसलाई यसरी ठोकेर निकाल्न सक्नुहुन्छ। मेरो केसमा यो एकदमै दह्रो म्याग्नेट रहेछ, यसरी ठोकेर आइरहेको छैन, तर मसँग अर्को तरिका छ जो कि म अहिले पछि लगाउँछु। अब अर्को ठुलो स्पिकरको निकालौँ। यसको निकाल्दाखेरि पहिला यसरी कभर निकालिदिने यो माथिको, त्यसपछि तलको नि यो पार्ट निकालिदिने, अनि त्यसपछि मस्त गरेर यसको यता कुनामा स्क्रुड्राइभरलाई यसरी अड्काएर बिस्तारै घुमाउने, बिस्तारै बिस्तारै घुमाउनु। धेरै बेस गरी हाल्यो भने यो स्क्रुड्राइभर आरपार आउन सक्छ फ्रेमको, अनि त्यसपछि औँलामा हातमा लाउन सक्छ। त्यसैले एकदमै ध्यानपूर्वक र बिस्तारै गर्नुहोला। त्यसपछि त्यही घुमाउने प्रोसेसले यसले यसरी निकाल्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यो पनि निक्लिसकेको छ। यता हल्का दह्रो रहेछ, यसलाई यसरी घुमाएर निकालिदिन्छु। र यी फाइनली यसको यताको केस यो फ्रेमसँगै निक्लिसकेको छ, हेर्न सक्नुहुन्छ। र बाँकी यो एउटा मात्रै पार्ट बचेको छ, यसलाई यसरी घुमाएर आउँदैन, दह्रो एकदमै। यसरी ठोकेर नै आएन भने अब यसपछि प्लास या फिर केही कुरा लिनु होला अनि यसलाई यसरी हानिदिनु होला। यसको बिचमा त्यो मेटलको पार्ट हुन्छ त्यो म्याग्नेटको सेन्टरमा हो, त्यसमा हानिदिनु होला। अनि त्यसपछि इजिली निक्लिन्छ। मेरो केसमा अघि नै निक्लिसकेको थियो र मैले तपाईँलाई देखाउनको लागि मात्रै फेरि हानेको। बाँकी हेर्न सक्नुहुन्छ इजिली निक्लिसकेको छ यो म्याग्नेट पनि। यसरी नै तपाईँले यो सानो म्याग्नेटलाई निकाल्न सक्नुहुन्छ। सानो म्याग्नेटको पनि बिचको पार्टमा हानिदिनु होला यसरी प्याट्ट लाएर, त्यसपछि यो निक्लिन्छ। यसको नि मेरो अघि नै निक्लिसकेको थियो यही प्रोसेसले, हेर्न सक्नुहुन्छ। बाँकी अब यसको सानो यो पछाडिको म्याग्नेटको रिङ निकाल्नको लागि पनि अघि नै भनेको तरिका युज गर्नु होला। स्क्रुड्राइभरलाई म्याग्नेटको र यसको साइडमा राख्नु होला र प्लासले पछाडि जोरले हिर्काउनु होला, त्यसपछि इजिली निक्लिन्छ यो। हेर्न सक्नुहुन्छ तिनटै म्याग्नेट निक्लिसकेको छ मेरो र एकदमै पावरफुल म्याग्नेटहरू छ, हेर्न सक्नुहुन्छ। यति तारैबाट तानिदियो।
र यसरी तपाईँले म्याग्नेटहरू निकाल्न सक्नुहुन्छ र यसको राम्रो राम्रो प्रोजेक्टहरू बनाउन सक्नुहुन्छ। बाँकी यही थियो यो भिडियोमा। भिडियो राम्रो लाग्यो भने एउटा सानो लाइक गरिदिनु होला र अझ यस्तै भिडियो हेर्न मन छ भने सब्सक्राइब पनि गर्न सक्नुहुन्छ च्यानलमा, तपाईँको मर्जी। र बाँकी म मिल्छु तपाईँलाई यस्तै मजेदार अनि त्यसपछि साइन्स एक्सपेरिमेन्टहरू र यस्तै कुराहरूको भिडियोहरूमा। त्यतिखेरसम्म stay awesome, take care everybody and bye bye. Yup.